तेरो आसेपासेले आएर मेरोमा कमेन्ट लेखेर मेरो भुत्रो केही पनि हल्लिँदैन है। त्यस्ता मुजी भुक्छन् जान्छन्। रियल आइडी बोकेर आएर कमेन्ट गर, सबैको एक एक फोटो राखेर जस्तो खालको ठोक्नु पर्यो नि म ठोकिदिन्छु, मलाई मतलब छैन, बुझिस् नि, केही फरक पर्दैन। तेरो हर्केहरू, हर्केको आसेपासे जोसुकै होस् मेरोमा आएर कमेन्ट गर्नेहरूलाई चाहिँ मैले ठोक्नेवाला छु, त्यस्तो छोड्नेवाला छैन। के बोलेको आइमे भन्दा पनि तल्लो किसिमको, आइमे भन्दा पनि तल्लो स्तरको तेरो हर्के पास्टर त काहीँ नभएको। तेरो स्ट्याटसले, तेरो बोलीले, तेरो व्यवहारले है, तेरो व्यवहारले छ नि आइमे आइमे सेम तेरो अनुहार मात्रै छोराको परेको, तेरो बेहोरा चाहिँ सबै आइमेको भन्दा नि तल्लो किसिमको भनेको घटिया थुक्नुपर्छ तेरो व्यवहार। तैँले कुर्सीको दुरुपयोग गरेका छस्, तैँले कुर्सीलाई दुरुपयोगले चलाइरहेका छस्, सबैलाई होइन औँला चाकमा हालेर उल्चालेछस्। जेनजी आन्दोलन जस्तो नहोस्, बालेनलाई ठाडो आदेश दिने, तँ पनि त्यही सरकारमा बसेको होइनस् र? हँ? संसारलाई चाकमा हालेर औँला हालेर उचाल्नु पर्ने के छ? छ के? दिनमा एकचोटि बालेन मन्त्री, बालेन मन्त्री भएको तँलाई त अहिलेदेखि होइन, त चुनाव अगाडिदेखि तैँले मन नपरेको, तँलाई मन परेर हाल्ने भए भोट तँलाई किन हालेन त जनताले? तेरो बेहोरा पहिलादेखि नै ठिक छैन। साला नमुना, साला अनुहार, अनुहार हेर्न भ्यागुताको ढाड जस्तो छ उहाँ, छाक्राक्क बोली हेऱ्यो त्यस्तै छ। हरेक चिजमा विरुद्ध, हरेक चिजमा विरुद्ध, हरेक चिजमा विरुद्ध, हरेक कुरामा विरुद्ध। हँ? तैँले भोट माग्न हिँड्दाखेरि कति थरी भनिस्, कति थरी स्ट्याटस लेखिस्, कति थरी बोलिस्। तेरो त फेसबुके प्रधानमन्त्री, तैँलाई त भगवान्ले तँलाई त जस्तोलाई किन पक्ष राखेर तँलाई पछाडि तँलाई पाप त कराउँछ होइन? तैँले बालेनको छोरीको फोटो राखेर तैँले दुरुपयोग गरिस्, तेरो पनि सन्तान होला, तेरो पनि होइन परिवार छ होइन, तेरो पनि सन्तान छ होइन, तँलाई पनि तेरो सन्तानको पनि त्यसरी नै फोटो दुरुपयोग गरेको भए कसैले होइन, तर त्यो किसिम तँ जस्तो घटिया, तँ जस्तो कसैलाई पनि आफ्नो सन्तानको फोटो राखेर स्ट्याटस लेखेको कसैलाई पनि मन पर्दैन। आसेपासे तेरो आसेपासेको जसुकैको होस् न, जति भुक्ना आउँछ नि यहाँ, भुक्ना पनि केही फरक पर्दैन। त्यस्ता भुक्ना उनीको छोराछोरीको फोटो राखेर स्ट्याटस कसलाई चित्त दुख्दैन? कसलाई चित्त दुख्दैन भन्नु न? रिस छ, डाहा छ, मन पोलेको छ, भतभती निन्द्रा लागेको छैन, दिन रात सुत्दाखेरि निन्द्रा लागेको छैन भनेदेखि, हँ? चाहिने नचाहिने बोलेर हिँड्ने, जेनजी जस्तो नहोस्। तैँले जेनजीमा त्यो जब जेनजीमा त यहाँबाट रातभरि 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 त ए रात दिन म गएर प्रधानमन्त्री बन्छु भनेर त रात रात त काठमाडौँ मर्या थिइस् नि त कुकुर हो। त्यहाँदेखि तैँले बालेनलाई खेदो खनेको होस्, बुझिस् बुझिनस्? त्यहाँदेखि खेदो खनेको होस् बालेन तँलाई त्यहाँदेखि मन नपर्या हो, तँलाई प्रधानमन्त्री चाहिने, यहाँ किस्मतमा हुनुपर्छ, यहाँ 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 है सुजी न पुजी चम्किन्छ मुजी साला हर्के गुइठे, यहाँ किस्मतमा हुनुपर्दैन, तेरो जबरजस्तीले हुनुपर्छ। त प्रधानमन्त्री नै हुने थियो नि, यहाँ किस्मतमा भइएदेखि नि तँलाई त्यो बेलामा, त्यो चुनावको बेलामा तैँले प्रधानमन्त्री मै हुन्छु प्रधानमन्त्री भनेको छ कहिले? को हुन्छ त प्रधानमन्त्री? म प्रधानमन्त्री पाए खान्छु, यी भुत्रो खा जाँठा सबैलाई उचालेको छ साला। तेरो त्यहाँ सुकुम्बासीमा दुई चारवटा तेरो पास्टर घरहरू रहेछ नि त, पास्टर बस्ने घर, पास्टर बस्ने घर भत्काएको रहेछ। त्यो भएर तँलाई चित्त दुखेर सबैलाई त्यो अहिले मौका पाएर है मैले यो बेलामा चाहिँ सुकुम्बासीहरूलाई दिलासा दिएको जस्तो गरेँ भने होइन, अलिकति बालेन पक्ष बनाइदिएँ भनेदेखि बालेनको यिनीहरूले नै गएर बालेनको प्रधानमन्त्री खारेज गर्न लाउँछन् अनि मलाई लडेर राख्नुपर्छ भने छान्छ भनेर यी भुत्रो तँलाई साला। त यो जुनीमा प्रधानमन्त्री भएछ भने हेर, म यो जिब्रो काटेर फालिदिन्छु ल, ग्यारेन्टी हो ल। तर त हुँदैनस् पनि, त सखाप हुन्छस्, तर तेरो राजीनामा चाहिँ हामीलाई चाहिन्छ। हामीलाई होइन, देशभरिको मन जसलाई तैँले जति नराम्रो दुरुपयोग गरेका छस् ती सबैले तेरो खारेज माग्नेछन् र हरेकले, हरेक एकजनाले चाहिँ यो हर्केको बारेमा साइबर ब्युरो हाल्नै पर्छ, होइन भने यस्तो जथाभावी लेख्न पनि पाइँदैन। कुर्सीमा बसेर दुरुपयोग, हरेक चिजको दुरुपयोग गर्न पाइँदैन र कुर्सीमा बसेको छ भन्दैमा आम जनतासँग आम जनताको चाकमा उचाल्न पाइँदैन। आफ्नो सरकारमा बसेर गर्नुपर्ने काम के हो र सरकारमा बसेर कसलाई न्याय दिने कसलाई अन्याय दिने भनेर यो यसले बोल्नुपर्ने, अरू सबै चुपचाप यो चाहिँ चाकमा औँला हाली हाली जेएनजीको आन्दोलनभन्दा कम हुँदैन भनेको छ। दिनमा एउटा स्ट्याटस लेखेको छ बालेनलाई दिनरात गएर भेट्छस् त, दिनदिनै भेट्छस् त, तिमीहरूको कार्यक्रम हुन्छ, बैठक हुन्छ, त्यहाँ गएर चाहिँ औँला उठाएर बोल्न सक्दैनस्?
क्यामेरा अगाडि आयो भने पनि, बालेनको कुरा निकाल्यो भने पनि आइमे जस्तो गरेर मुख फेरेर तैँले बोल्छस्। हरेक चिज त तेरो हरेक इन्टरभ्यू हेरेको छ, कहीँ गएर पनि त्यो मुखमा चाहिँ त्यो माइक अगाडि आयो, मिडियाले सोध्यो भने तेरो मुख चाहिँ त्यो दुई जिब्रे, ठ्याक्कै दुई जिब्रे, केही बोल्न सक्दैन। अनि स्ट्याटसमा चाहिँ खुब लेख्छस् नि, थुक्क। त जस्तो चाहिँ सांसद कसरी बन्यो भगवान्, तँलाई त तेरो त्यो सांसद पनि जाओस्, त्यो गएको दिन चाहिँ एकदम खुसी हुन्छु म। म मात्रै होइन, अल नेपाल खुसी हुन्छ। थुक्न लायकको पनि छैनस् तँ त। त्यस्तो पनि हुन्छ यार, त्यस्तो पनि हुन्छ। साला देशद्रोही, एउटै देशमा बसेर एउटै माटोमा कुन्चेर नाम चाहिँ माटो। किस्मतमा नभएको कुरालाई जबरजस्ती खोजेर पाउँछ। जसरी भए नि हुने चिज जसरी नि भएर छाड्छ के, जसरी नि भएर छाड्छ के। त्यो जस्तै यहाँ हुनुपर्छ के यहाँ, होइन? तेरो भाग्य त ऊ त्यहाँ पनि छैन, यहाँको त परै जाओस्, त्यहाँ पनि छैन। जो आसेपासेले मेरो यहाँ आएर कमेन्ट गरेर दुनियाँ दिवाना भन्छ, रियल आइडी लिएर आएर कमेन्ट गर। तिमीहरूको छ नि, चाहे तिमीहरूको सन्तानकै फोटो अगाडि ल्याएर होस्, चाहे जेसुकै गरेर होस्, मलाई यस्तो भने गरे भन्न पाउने छैन। मैले यही भिडियोबाट चेतावनी दिएको छु। जस्तो तिमीहरूको हर्केले स्ट्याटस गरेर चेतावनी दिन्छ नि, मैले पनि यही भिडियोबाट चेतावनी दिएको छु। मेरो भिडियोमा आएर चाहिने नचाहिने कमेन्ट गर्ने यताउति गर्न थाल्यो भने चाहिँ तिमीहरूको रियल आइडी हुँदैन। जस्तै फेक आइडीबाट मात्रै मलाई यहाँ कमेन्ट गर्ने हुन्छ, मैले भिडियो हेर्न खोज्दा हुँदैन। मैले तिमीहरूको छोरीको होस्, छोराको होस्, आमाको होस्, बाउको होस्, जसुकैको फोटो होस्, ल्याएर अगाडि राखेर यसरी नै गाली दिन नपरोस्। मेरोमा आएर कमेन्ट गर्यो भने चाहिँ मैले पनि छोड्नेवाला छैन। फोटो अगाडि ल्याएर राखेर गाली गरेको सायद कसैलाई पनि मन पर्दैन, होइन? अलिकति दिमाग छ भनेदेखि कसैले पनि आएर मलाई चाहिने नजर सहीलाई सही, गलतलाई गलत भन्न पाउनुपर्छ। र चाकमा उचाल्ने तिमीहरूको हर्केलाई तल राख, स्ट्याटस लेख्ने तेरो हर्केलाई तल राख है। जब त्यो यो आरएन राई भन्ने छ नि, आरएन राई कुकुर, अनुहार पनि छ नि, कुकुरले पनि मुत्नु नमुत्ने जस्तो अनुहार छ आरएन राई। त्यसको भिडियोहरू तपाईँले कतिजनाले हेर्नु भएको छ है? विगतमा हाम्रो पहिला पृथ्वीनारायण शाहको फोटोमा, राजाको फोटोमा यसले चार पाँचजना यसका आसेपासेले भुइँमा लात्ता हानेको हो कि होइन फोटोमा? यस्तालाई सांसद भनिदिनु पर्ने हामीले, यस्ता गुइठेहरूलाई हामीले सांसद मानिदिनु पर्ने। हरेक चिजमा यिनीहरूले जस्तो व्यवहार देखाए पनि हामीले यसलाई यिनीहरूलाई राम्रो भनिदिनु पर्ने। यिनीहरूले जे गरे पनि हामीले राम्रो भनिदिनु पर्ने। हँ? जे गरे पनि राम्रो भनिदिनु पर्ने। त्यही धरानवासीले मात्रै मन पराए हुन्छ, बाँकी अरू जनता होइन यसको, यिनीहरूको अरू जनतै होइन जस्तो गर्ने, अरू चाहिँ मान्छे होइन जस्तो गर्ने। हामी पनि जनता हो नि त, हामी जनता होइन? होइन के धरानवासीको मात्रै कुरा सुन्नुपर्ने हो र? हामी पनि त जनता, हाम्रो पनि त कुरा सुन्नुपर्छ नि। सांसद भनेको के हो, पिएम भनेको के थाहा छैन। यहाँ धरानमा बसे, काठमाडौँमा बसेर बालेनले संसारको निर्णय गरेर पाउने हो र? के कुरा गरेको संसारले भन्नेको कुरामा नि? ए भगवान, बालेनले नेपालको, अल नेपालको कुनै पनि कुनाको निर्णय गर्न पाउँछ। प्रधानमन्त्री भनेको के हो? पिएम भनेको के हो? यति त दिमाग हुनुपर्छ यार, पढे लेखेको हो त है, हामीभन्दा कुर्सीमा बसेका मान्छेहरू तिमीहरू, हँ? निर्णय गर्न पाउँछ, त्यसले निर्णय गर्न पाउँछ हामीले भनेको छ। कहिले कहाँको मान्छेको चाकमा औँला हाल्दैछ, कहिले कहाँको मान्छेको गएर चाकमा औँला हाल्दैछ। अहिले त सुकुम्बासी के भत्काएको थियो, सुकुम्बासी भन्दा नि त्यहाँ हुकुमबासी धेरै थिए। कसैको जग्गा आफ्नो नाममा, घर जग्गा जमिन केही छैन, आफ्नो नाममा केही छैन, त्यो असली सुकुम्बासी हो। र तिनलाई चाहिँ व्यवस्थापन गरेर लालपुर्जा दिने भन्ने तयारी बालेनले गरेका छन्, भनिरहेका छन्। त्यो व्यवस्था गरेर अगाडि राख्नुभन्दा पहिला चाहिँ मैले यसलाई विरोध गर्नुपर्छ, यसलाई मैले फाल्नै पर्छ, यसलाई मैले भोलि यसले दिन्छ, यसले राख्छ, यसले गर्छ भन्ने त यो हर्केलाई राम्रोसित थाहा छ नि त। त्यही भएर चुपचाप लागेर त्यो बस्तीको मान्छेहरूलाई उचाल्न लाखा के, उचाल्या छ। ओहो, तपाईँहरूलाई केही गर्दैन, तपाईँलाई केही दिँदैन, तपाईँलाई बिजोग बनायो, गरिब बन्यो, आँसु हाल्यो, रुन्छे साला आइमै पनि बरु त्यसरी रुँदैन त, गएर खा घोप्टो परेर आफ्नो गु आफैले खा, तेरो दिमाग आउँछ। अनि अब बालेनले व्यवस्थापन गरेर राख्छु भन्दा भन्दै तँ गएर चाहिँ खुट्टा हाल्ने, हँ? अनि आफ्नो गाउँको बाटो बनाउनु भन्दा, "ए, हाम्रो गाउँको बाटो त यस्तो छ, बालेनजीले बस्ती भत्काएर बस्नु भएको छ, हाम्रो बाटो कहिले बन्ने हो?" भनेर उहाँ हिलो बाटोको भिडियो बनाएर हाल्छ। हो, त्यस्तो त्यस्तो आफ्नो ठाउँ बना न, आफ्नो गाउँ बना, आफ्नो छिमेक बना, आफ्नो संसार बना। दुनियाँ ठाउँको यत्रो नाक पारेर आफ्नो ठाउँमा केही गर्न सकेका छैन।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि